नमस्ते सम्पूर्णमा मेरो प्यारो नमस्कार। तपाईहरुलाई मेरो फेसबुक आइडी अनि युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। कृपया छोटो बाँसुरीको धुन सुनेर मनोरञ्जन लिनुहुन विनम्र अनुरोध छ। धन्यवाद।
नमस्ते साथीहरू, तपाईहरुलाई सम्पूर्ण मेरो प्यारो नमस्कार। म विवेक पाले फेरि पनि तपाईहरुलाई लिएर आएको छु बाँसुरी वादक पूर्ण बहादुर तामाङसँग उपस्थित भइसकेका छौँ।
कसलाई?
तपाईहरुलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। हामी उहाँको परिचयतर्फ लाग्छौँ र हामी उहाँसँग परिचय लिएर अगाडि बढ्नेछौँ। नमस्ते दाजु, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम पूर्ण बहादुर तामाङ र मेरो घर लमजुङ, हालको बसाइ साउदी अरेबिया दम्माम।
हजुर, अनि तपाईँले बाँसुरी बजाउन निकै मन लाग्छ कि कसो?
भाइ, बाँसुरीको कुरो त यस्तो हो, जब उमेर थियो, जवानी थियो, त्यो बेलामा धेरै बजाइन्थ्यो।
हँ?
कमसेकम दिनैभरि बाँसुरी टुट्दैन थियो साथमा,
किन?
र दिनैभरि जतिखेर पनि बाँसुरी साथमै हुन्थ्यो र बजाइराख्थ्यो।
ल ल, गर गर न।
त्यही कारणले गर्दा हात पनि औँलाहरू पनि निकै राम्रो चल्थ्यो, जुनसुकै गीतमा पनि राम्रो जान्थ्यो औँलाहरू। तर अहिले बुढेसकाल आयो भाइ, कमसेकम भयो 46 वर्षको उमेर भयो, बुढेसकाल आयो। त्यही कारणले गर्दा अब बाँसुरी बजाउन छोडेको पनि लगभग 22-24 वर्ष भइसक्यो। त्यसैले औँलाहरू चल्न नि अलिकति अल्छी मान्छ, अलिक गाह्रो गाह्रो हुन्छ।
तपाईँ अझै पनि राम्रै बजाउनुहुन्छ भन्ने हामीलाई आशा छ है। तपाईँ अब आजको हाम्रो साथीहरूलाई कुन गीत सुनाउन चाहनुहुन्छ?
अचेल राम्रो त बजाइन्न भाइ, तैपनि तपाईँको अनुरोध स्वीकार गरेर कुनै एउटा गीत बजाइदिउँला, बजाइदिउँ भन्ने मलाई पनि रहर जाग्दै आएको छ। कोसिस गर्छु र सक्षम हुने र नहुने त्यो आफ्नो ठाउँमा छ। मैले कुनै किसिमको म्युजिकल ट्रेनिङहरू लिएको छैन है, तैपनि आफ्नै पाराले गाउँले पाराले बजाउँछु है त भाइ है।
हस्, धन्यवाद। अब सुरु।
कति रियल रहेछ? को? अँ, 50,000 भन्नु, 50,000। स्टिकर पनि रहेछ। सानो पर्स पनि रहेछ, मैले त हेरेको थिएन। सानो
धन्यवाद दाजु, तपाईँले मिठो बाँसुरी बजाएर सुनाउनु भयो। अनि तपाईँहरूलाई हेरिराख्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
Welcome. सबैलाई सर्वप्रथम नमस्कार।
ब्यागमा
र म कुनै किसिमको बाँसुरी बजाउने बाँसुरी वादक त होइन। मैले गाउँघरमा यसै आफ्नै तरिकाले गाउँघरमा बजाउँदै गर्दाखेरि सिकिएको बाँसुरीको यो बाँसुरीको धुनहरू हो, बजाउने तरिकाहरू हो। त्यसैले कसैले नराम्रो नभनिदिनु होला, नराम्रो भए पनि मनोरञ्जन लिइदिनु होला।
यसरी झुन्डाउनु होला नि।
र सल्लाह सुझाव दिन आग्रह।
र मनोरञ्जन हजुरहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ। हुन त बुढेसकालमा मैले के बाँसुरी बजाएर कुनै किसिमको पेसा नै गर्न सक्छु होला र, तैपनि
भनेको थिएँ नि त त्यति बेला के बेला।
हुन त तपाईँको एउटा बाँसुरीसँगको प्रेम तपाईँहरूको मास प्रत्यक्ष देखाउन हामीले चाहेको होइन, एउटा
प्रतीक्षालाई यो अरे यो मलाई यो चाहियो भनेको छ। अस्ति
हजुर त्यही हो, बाँसुरी यो हाम्रो एउटा नेपाली म्युजिकल इन्स्ट्रुमेन्ट यो
आफ्नो कलालाई।
यसो पनि रहेछ सानो ब्याग पर्स।
बाँसुरी, र यसको माया हो। यो भनेको एउटा यसको माया हो। यो उमेर र अवस्थाले रोकटोक गर्दो रहन्छ यसलाई भन्ने एउटा उदाहरण पनि हो। र यो बाँसुरीले चाहिँ हमेसा म माया गरी नै राख्छु।
ल हुन्छ, तपाईँले अब फेरि पनि दर्शकहरू र हाम्रो साथीभाइहरूले माया गरेपछि, मन पराएपछि अवश्य हामी फेरि भेट हुनेछौँ है त।
धन्यवाद। हस् त, धन्यवाद।
यो।